आइसिटी नलेज युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म जनक बिसी। आइसिटी अर्थात् इमिस सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो सामग्रीहरू लिएर आउने क्रममा आज म इमिसमा स्कलरसिप अपडेट कसरी गर्न सकिन्छ भन्ने विषयमा जानकारीमूलक भिडियो सामग्री लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यसका लागि सर्वप्रथम आफ्नो ल्यापटप वा डेस्कटपमा रहेको कुनै इन्टरनेट ब्राउजरलाई ओपन गर्नुहोस्। मैले यहाँ क्रोम ब्राउजरलाई ओपन गरेको छु र त्यसको एड्रेस बारमा emis.cehrd.gov.np type गर्नुहोस् र त्यसपछि किबोर्डमा रहेको इन्टर बटन प्रेस गर्नुहोस् र यति गरिसकेपछि इमिस लगइन भन्ने बटनमा क्लिक गर्नुहोस् र त्यसपछि युजर नेम र पासवर्ड भनेको ठाउँमा विद्यालयको इमिस कोड र पासवर्ड राख्नुहोस् र तल दिएको क्याप्चा जस्ताको त्यस्तै टाइप गर्नुहोस्। यसरी क्याप्चा टाइप गरिसकेपछि लगइन भन्ने बटनमा क्लिक गर्नुहोस् र स्कलरसिप अपडेट गर्नु पूर्व विद्यार्थी हाजिरी कम्प्लिट गरिएको हुनुपर्नेछ। यति गरिसक्नु भएपछि स्टुडेन्ट रेकर्ड भन्ने अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि स्कलरसिप भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यति गरिसकेपछि यहाँ इयर छान्नुहोस्। मैले 2083 छानेको छु र त्यसपछि कति कक्षाको स्कलरसिप अपडेट गर्न चाहनुहुन्छ सो कक्षा छान्नुहोस्। मैले यहाँ कक्षा 1 छानेको छु र त्यसपछि लोड भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यहाँ सबै विद्यार्थीको नाम देखाइसकेको छ र यति गरिसकेपछि सर्वप्रथम नो स्कलरसिप लेखेको अप्सनको अगाडि क्लिक गर्नुहोस्। यति गरिसकेपछि यहाँ सम्पूर्ण विद्यार्थीहरू नो स्कलरसिपमा आइसकेको हजुरहरूले देखिसक्नु भएको छ। अब जुन जुन विद्यार्थीले स्कलरसिप प्राप्त गर्ने हो सो विद्यार्थीको रेसिडेन्टियल स्ट्याटस छनौट गर्नुहोस्। जस्तो यहाँ रहेको अन्य कुनै पनि विद्यार्थीले स्कलरसिप प्राप्त गर्दैन भने लक्ष्मी तामाङ भने छात्रा छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थी हो। तसर्थ लक्ष्मी तामाङको अगाडि रहेको सेलेक्ट रेसिडेन्टियल स्ट्याटस भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँबाट आवासीय वा गैर आवासीय कुन खालको स्कलरसिप प्राप्त गर्ने हो सो छनौट गर्नुपर्ने हुन्छ। मैले गैर आवासीय छनौट गरेको छु र यति गरिसकेपछि स्कलरसिप टाइपमा गएर सेलेक्ट स्कलरसिप भनेको अप्सनमा क्लिक गरेर कुन खालको स्कलरसिप प्राप्त गर्ने विद्यार्थी हो लक्ष्मी तामाङ सो छनौट गर्नुपर्ने हुन्छ। मैले यहाँ छात्रा कक्षा 1-5 भनेर यसरी छनौट गरेको छु र यसरी प्रत्येक विद्यार्थीको रेसिडेन्टियल स्ट्याटस र स्कलरसिप टाइप छनौट गरिसकेपछि यहाँ सेभ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र हजुरहरूले देखिसक्नु भएको छ सक्सेस भनेर यहाँ मेरो नोटिफिकेसन देखाइसकेको छ। यसै गरी पुनः अर्को कक्षालाई छनौट गर्नुहोस् र त्यसपछि पुनः लोड अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि पहिलेको जस्तै नो स्कलरसिप भन्ने अप्सनको अगाडि क्लिक गर्नुहोस् र त्यसपछि अब कुन कुन विद्यार्थीले स्कलरसिप प्राप्त गर्ने हो, जस्तै यहाँ प्रतीक्षा बिसी भन्ने विद्यार्थीले स्कलरसिप प्राप्त गर्ने हो। तसर्थ मैले यहाँ रेसिडेन्टियल स्ट्याटसभित्र रहेको सेलेक्ट रेसिडेन्टियल स्ट्याटसमा क्लिक गरेको छु र त्यसपछि यहाँ गैर आवासीय भन्ने छनौट गरेँ। हजुरहरूले आवश्यकता अनुसार आवासीय पनि छनौट गर्न सक्नुहुन्छ र यति गरिसकेपछि यहाँ स्कलरसिप टाइपमा क्लिक गरेर छात्रा कक्षा 1-5 छनौट गरेको छु र त्यसपछि यस्तै अन्य विद्यार्थीहरूको जस्तै सम्झना तामाङको पनि सेलेक्ट रेसिडेन्टियल स्ट्याटसमा गैर आवासीय सेलेक्ट गरेँ। त्यस्तै यहाँ सेलेक्ट स्कलरसिपमा छात्रा कक्षा 1-5 छनौट गरेको छु र यसरी प्रत्येक विद्यार्थीको स्कलरसिप अपडेट गरिसकेपछि सेभ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र यसरी हजुरहरूले पनि प्रत्येक क्लासलाई क्लास भन्ने अप्सन मार्फत छनौट गरेर यदि सेक्सन छ भने सेक्सन छनौट गरेर अदरवाइज अल सेलेक्ट गरेर लोड अप्सनमा क्लिक गरेर अहिले मैले भने झैँ गरी स्कलरसिप अपडेट गर्न सक्नुहुनेछ भन्ने पूर्ण आशा गरेको छु। र यस्ता यस्तै अन्य आइसिटी सम्बन्धी जानकारीमूलक भिडियो सामग्रीका लागि आइसिटी नलेज युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरेर सहयोग गरिदिनु होला भन्दै अहिलेका लागि भने छुटिन्छु। नमस्कार, शुभ दिन।